एउटा ल्याइदिनु है।
यो चाहिँ कसलाई?
उहाँलाई म लगाइदिन्छु उहाँलाई।
यता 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 यता।
र म अहिले चाहिँ के अरे ग्रेटर रसमरको अहिलेको हालको चाहिँ म अध्यक्ष भन्नु पर्ला। किराँत राई यायाखा ग्रेटर रसमरको हाल म अध्यक्ष। र सबभन्दा पहिला त म मेयर साहबलाई धन्यवाद दिन चाहन्छु। मेयर साहबको यो के भन्छ इमान्दारी भिजनरी कामले गर्दाखेरि हामीहरू र विश्व नै उहाँको यो भिजनमा जोडिनु हामी सफल भएछौँ, हामीले चाहिँ मौका पाएछौँ। र उहाँले अब कस्तो भन्ने इम्पोसिबल चिजलाई पोसिबल बनाउनु भएको छ। यो चाहिँ मैले भन्ने भन्दा पनि यो तपाईँहरूले र सबैले देखिरहेको कुरो हो। र के अरे अब कति कुरोहरू चाहिँ मैले भन्नुभन्दा पहिला पनि अब यहाँ छ, यसले पनि सायद कभर गर्छ होला होइन, के विषय भन्ने कुरो चाहिँ यसले पनि कभर गर्छ, यसलाई पनि हाइलाइट गरिदिनु होला।
के विषय हो भन्ने कुरा निकालिदिन्छु।
बसेर देख्छ पुनः सर, मजाले देखिरहेको छु, बसेर मजाले आइरहेको।
हजुर। र अब मैले त के भन्ने गरेको छु भने, म एकदम छोटो मात्रै बोल्छु। मैले त के भन्ने गरेको छु भने अङ्ग्रेजीमा भन्छ वान्स ओपन अ टाइम भनेको युगले मागेको नेता, उहाँ जस्तै के अरे उहाँ जस्तो नै अरू यसरी नै उहाँहरूलाई सहयोग गर्ने मान्छे त अरूले पनि चाहन्थ्यो होला, तर मान्छेको एउटा विश्वास, इमान्दारी, भिजन हेर्ने हो। हामीले पनि त्यत्तिकै हर्के साम्पाङ भनेर उफ्रेर आएको होइन, उहाँको भिजन, उहाँले गर्नुभएको यहाँ अब अचम्मको चिजहरू इम्पोसिबल।
भन त के हो?
अब नयाँ के भन्छ ब्रिटिसले कति कति 30 वर्ष कि 34 वर्ष उ गर्दा पनि नसकेको चिज 92 डेजमा कोका वानहरू अनि कोका टू अनि अरू अरू थुप्रो संरचनाहरू बनाउनु भएकोले गर्दाखेरि हामी त्योबाट इम्प्रेस भएर हामीले पनि यो अभियानमा जोडिने कोसिस गऱ्यौँ।
भर्खर यहाँ शून्य पालमको डोनेसन सुरु भएको छ, युकेबाट आएको। कति बेला भरे 11-12 बजी भन्दा म त आउँदिनँ होला। कहाँ अब यत्रो यहाँ के अरे ऊ छ नि त, पैसा उठाउनु आएको छ कि धेरै रकम, त्यो अब ब्याङ्क ट्रान्सफर गर्नु पऱ्यो, के गर्नु पऱ्यो।
र यो पैसा उठाउनुभन्दा के अरे सबभन्दा पहिला चाहिँ यो किराँत राई यायाखासँग म आबद्ध पनि हो र यहाँ सायद कति चिजहरू हामी किराँत राई याबद्ध याखाबाट नै हामी पनि गर्दैछौँ।
ल
भए पनि किराँत राई यायाखाले यो अभियान गर्नुभन्दा पहिला नै हामीले लास्ट मार्चमा यहाँ समला बहिनीलाई मैले भेटेर बिर्सिनु होला बहिनी, तपाईँले भन्नुभयो त्यहाँदेखि मैले चाहिँ अब के अरे भने हुन्छ बहिनी हामी कोसिस गर्छु भने लास्ट मार्चमा नै हामीले यो हाम्रो प्राकसबाट चाहिँ हामीले अभियान गर्ने भनेर हामीले गरियो। अनि पछाडि मेयर साहब युके आएपछि चाहिँ फेरि किराँत राई यायाखाले फेरि हामीलाई उ गर्यो कि सबै प्राकसले पनि बोल्नुपर्छ भन्दाखेरि चाहिँ हामीले त्यति बेला 27 लाख होला हामीले त्यति बेला चाहिँ किराँत राई कि अब हामीले केन्द्र भन्छौँ, केन्द्रद्वारा चाहिँ बोलेका छौँ। तर हामीले त्यो बेलाकोमा चाहिँ हाम्रोमा प्लेज भएको चाहिँ 27 लाख थियो, अहिले चाहिँ हामीले 53 लाख उठाउन सफल भयौँ। 53 लाख कति, 53 लाख
उता देखाउनु 53,45,458।
45,452 पैसा उठाउन सफल भयौँ। आशा छ किन मैले फेरि के पनि भन्न चाहेँ भने आशा छ किराँत राई यायाखाले हामीले 27 लाख गरेर बाँकी 2 लाख 1 लाख 10 हजार 1 करोड 10 लाख भन्ने सुनेको छु। हामीले त्यति बेला त्यति उठायौँ भने उहाँहरूले मलाई, किनभने त्यति बेला त त्यति प्लेज गर्ने मान्छे मात्रै हो, 2 करोड त पुर्याउनु पर्ने हो, आशा गरौँ होइन र?
यो अनुसार त होइन,
त्यो उठा
होइन त्यही हो नि त। हामीले 27 लाख 27 लाख भन्दाखेरि हामीले 53 पुर्यायौँ। अब हामीले यहाँ प्लेज र पैसा दिएको मात्रै कुरा गरेको छु, अब के अरे दिने मान्छे पनि छन्, अझै बढी पनि आउनु सक्छ, आउँछ। अब अरू चाहिँ मैले त्यही भन्न चाहेँ। र अब अर्को कुरो चाहिँ यहाँ मैले अलिकति फेरि भरे अब अरूहरूले के अरे मैले यहाँ अलिअलि के अरे सुनेको छु, हामीले सबैले बोलेका छौँ, विभिन्न सङ्घ संस्थाले बोल्नु भएको छ, बोलेर मात्रै भएन,
काम देखाउनु पर्यो।
काम हुनको लागि त पैसा दिनु पनि पर्यो होला, तपाईँहरूले पनि कोसिस गर्नु होला। यही के अरे सायद यो देख्नु नै हुन्छ होला, यो देखेपछि तपाईँहरूले पनि गर्नुहोस्, अब कलेक्सन गर्नु सुरु होस्। समय आउँछ पर्खिँदैन, हिरा फोर्ने भनेको एकचोटि हो, सधैँ होइन। अब अहिले तपाईँहरूले के अरे हुन्छ अब अरूले गर्ला र हामीले दिउँला भन्दाखेरि अलिक समय अलिकति अप्ठ्यारो अप्ठ्यारो हुँदै जान्छ। मैले अब त्यो सबै कुरो त यहाँ मिल्दैन, तैपनि के अरे जति ढिलो गऱ्यो उति त्यसको कस्ट बढ्दै जान्छ, त्यसरी नै भन्न चाहेँ। अनि हामीले चाहिँ यहाँ चाहिँ अब के अरे दाताहरू, अब फेरि मैले दाताहरूलाई पनि अब धन्यवाद दिनुपर्छ। तपाईँहरूले हामीलाई र मेरो साहबलाई विश्वास गर्नुभयो र हामीले यति उठाउन सफल भयौँ। तपाईँहरूलाई सम्पूर्ण धन्यवाद छ। अनि बाँकी हामीले अब म युके आएपछि हामी 3 पुस्ते हामी सङ्कलन गर्न के अरे सुरु गर्छौँ। तपाईँ रेडी हुनुहोला, अब हेर्दै हुनुहुन्छ होला। र अरू त यति नै होला। अब यतापट्टि चाहिँ अब म यहाँ चाहिँ अब नाम तपाईँहरूको नामहरू भन्न के अरे सुरु गरेँ। हामीले चाहिँ यहाँ पहिला सम्पूर्ण के अरे सबभन्दा पहिला चाहिँ हामीले उठाउनुभन्दा पहिला चाहिँ हामीले कसरी कन्भिन्स चाहिँ गरेका छौँ भने के अरे दाताहरूको चाहिँ हामी प्रायः जसो आर्मी ब्याकग्राउन्ड भएकोले गर्दाखेरि चिन्न पनि सजिलो भएको गर्दाखेरि हामीले प्रायः जसो चाहिँ 4 फिगर चाहिँ आर्मी नम्बर जोडेका छौँ। आर्मी नम्बर नहुनेहरूको चाहिँ छैन, बाँकी चाहिँ हामीले 4 फिगर जोडेका छौँ। र पछाडि पनि हामीले जति के अरे उठाएका छौँ धेरै जसो चाहिँ हाम्रो अन्तिम नम्बर चाहिँ 4 फिगर छ है। त्यसले पनि हामीलाई सहिलो छ। र नहुनेको चाहिँ अब कति आर्मी ब्याकग्राउन्ड नहुने भान्जा भान्जीहरूको चाहिँ छैन, बाँकीको चाहिँ 4 फिगर छ। र अब फेरि दत्त दाईलाई नै म यहीँ भन्छु, भोलि पर्सि दाई हामीले 3 पुस्ते गर्दाखेरि चाहिँ हजुरलाई हाम्रो यो दिन्छु, त्यसकै मुनि सबै सर्लक्कै राखिदिनु भयो भने अब पैसा त सबैले दिएको हुन्छ, तर के हुन्छ भने भरै दिएको छु भनेर यसो नाम खोज्नु जाँदाखेरि 2 दिनको छुट्टी लिनुपर्छ, त्यो नहोस् भनेर हामीले कन्भिन्स पनि त्यसरी गरेका छौँ। ल अब म चाहिँ नाम भन्न सुरु गर्न थालेँ। सबभन्दा पहिला चाहिँ ग्रेटर रसमर रस कमिटी प्राकसले चाहिँ युकेबाट हामीले 3 लाख दिएको छौँ। अनि अब अर्को चाहिँ 21 15 58 89 धनबहादुर राई, इन्द्र कुमारी राई, उहाँ चाहिँ श्यामचोकै दाई, उहाँले चाहिँ 1,58,589, त्यो पनि आर्मी नम्बरमै पर्छ। अनि नम्बर 2 मा चाहिँ 21 16 75 28 चन्द्रबहादुर राई, ध्रुवासरी राई, काठमाडौँ, अब उहाँ चाहिँ अहिले फान्बो बस्नुहुन्छ, 1,07,528। अब सेकेन्डमा चाहिँ थर्डमा चाहिँ मै छु, 21 16 83 79 खड्गबहादुर राई एन्ड विमला राई, धरान 15, ऊ चाहिँ के अरे केपिलेसगढी 5 पनि भन्छ। म युकेमा चाहिँ स्यान्डर्स बस्छु, 1,08,379। अनि अर्को हुनुहुन्छ बुद्धिमान राई, होइन 21 15 52 36 बुद्धिमान राई, धरान 19 फान्बो, उहाँले चाहिँ 17,800 दिनुभएको छ। अनि अब अर्को हुनुहुन्छ 21 16 55 50 कमल कुमार राई एन्ड आशा देवी राई, अब काठमाडौँ, अब उहाँको चाहिँ के अरे ऐसलोहरूको राखा पर्छ, उहाँ स्यान्डस बस्नुहुन्छ, 1,05,550। अनि अर्को हुनुहुन्छ केशर राई एन्ड लक्ष्मी राई, सायद बहिनीले चिन्नुभयो होला, हजुर, धरान 18 फान्बो, उहाँको पहाड घर चाहिँ पाथेका होला जस्तो लाग्छ मलाई।
1,03,069
1,03,969 दिनुभएको छ।
दिनुभएको छ।
अनि अब अर्को हुनुहुन्छ 21 15 28 13 टिकाराम राई, नौमती राई, धरान फान्बो, 1,02,813। र अर्को हुनुहुन्छ 21 15 51 21 जगत बहादुर राई,
मस्तु माया।
मस्तुमाया राई, काठमाडौँ फान्बो, 1,05,121।
हजुर,
अर्को हुनुहुन्छ थामबहादुर राई, दिक्तेल नुनथला फान्बो, 1,04,358।
उहाँको नम्बर पनि भनिदिनु सर।
ए नम्बर त साथी
हजुर भनिदिनु।
21 15 ए होइन 21 15 43 58।
58। हजुर सर।
अब अर्को हुनुहुन्छ 21 16 38 97 नवराज राई, पद्मा राई, काठमाडौँ, के अरे अब उहाँ चाहिँ बुइपा पनि पर्नुहुन्छ अनि फान्बो बस्नुहुन्छ, 1,03,897। अर्को हुनुहुन्छ 21 16 72 49 धन पुमा राई, तारा राई, इलाम अल्डरसट, 1,07,249। अब अर्को हुनुहुन्छ 21167925 जय पुमा राई, जुना पुमा राई। उहाँको चाहिँ अब यहाँ चाहिँ हामीले बिर्सेछ माग्नु, तर उहाँ चाहिँ अब जे होस् खोटाङकै हो, फान्बो। कति भयो जय पुमा कहाँ पो हुनुहुन्छ? जय पुमा हजुर 1,07,925।
जय कुमारी हजुर, 1,07,000। हजुर।
अनि 14 नम्बर, यसरी नभने 14 नम्बर नभने 14 नम्बरमा चाहिँ हुनुहुन्छ 21167257 तिलक राई, राममाया राई, काठमाडौँ अल्डरसोट 1,07,257। अनि अर्को हुनुहुन्छ 15 नम्बरमा 21162252 पदम राई, धुर्बा के धनरूपा राई, धरान, उहाँ काठमाडौँमा बस्नुहुन्छ।
धनरूपा, धन
अहिले चाहिँ फान्बो। उहाँले चाहिँ अब नम्बर जोडेरै गर्नुभएको छ 2,11,622.52 पैसा।
622। हजुर, यो चाहिँ हजुर।
16मा हुनुहुन्छ 21166032 गजेन्द्र राई, अनिता राई। उहाँ चाहिँ हामीले चाहिँ उहाँको उको ठेगाना लिनु बिर्सेछौँ। उहाँ चाहिँ युकेमा बस्नुहुन्छ, याटली, जस फान्बै उहाँ पऱ्यो, 1,06,032। अर्को हुनुहुन्छ 17 नम्बरमा 21162176 कृष्ण कुमार राई। यहाँ चाहिँ कृष्ण राई मात्रै भएछ, कृष्ण कुमार राई, रत्न राई, काठमाडौँ फान्बो। उहाँको चाहिँ 1,02,176। 18 नम्बरमा चाहिँ 21162747 राम चामलिङ राई, सानु चामलिङ, फान्बो, 1,02,727। अब उहाँ चाहिँ अब भान्जा पर्नुहुन्छ प्रसन्न राई र मन्जु राई, दिक्तेल बाक्सिला हो, उहाँ फान्बै बस्नुहुन्छ।
प्रशान्त राई, हजुर, मन्जु राई,
ए प्रशान्त राई, मन्जु राई, 1,05,000। अनि 20 नम्बरमा पर्छ 21167761 कृष्ण राई, रमला राई, उहाँको घर चाहिँ सोलु भन्ने बुझेको छु, अल्डरसट के अरे बस्नुहुन्छ, 1,05,000। अनि अब उहाँ हुनुहुन्छ फेरि 21 नम्बरमा 2116 2144 अरुण राई एन्ड मिरा राई। यतै मिरा देवी कहाँ छ हौ?
मिरा देवी राई।
मिरा देवी राई, काठमाडौँ फान्बो, 1,12,144।
हजुर हजुर।
अनि
21167502।
21167502 डम्बर राई, नमिता राई, काठमाडौँ, इलाम पनि होला उहाँ घर, अनि फान्बो बस्नुहुन्छ। उहाँको ऊ चाहिँ 1,07,502।
या।
अनि अर्को 23 नम्बर हुन्छ 21167944 नरेश बहादुर राई, मेनुका राई, काठमाडौँ। उहाँको चाहिँ अब युकेको ठेगाना चाहिँ के अरे टङहाम फानहाम, अब अल्डरसटको एरिया नै पर्छ, उहाँ त्यहाँ बस्नुहुन्छ, 1,07,944।
या।
अब यहाँ चाहिँ अब फेरि भान्जा पर्नुहुन्छ योगेन्द्र एन्ड कला राई, काठमाडौँ। अब के अरे पहाड चाहिँ के अरे केपिलासगढी क्याम्बर्ली, 1,10,000 दिनुभएको छ। अनि 25 नम्बर चाहिँ 21169680 नवराज राई, करुणा राई, सिद्धार्थ नगरपालिका 4 ओखलढुङ्गा, एन्ड उहाँ स्यान्डस बस्नुहुन्छ, 1,09,680। 26 नम्बरमा चाहिँ भूमिराज राई, 21167749 भूमिराज राई, विष्णु कुमारी राई, उहाँको चाहिँ धरान 15 केपिलास गढी पनि हो, उहाँ चाहिँ अहिले वेल्स बस्नुहुन्छ, 1,07,749। 27 21157310 नरेन्द्र राई, इच्छादेवी राई, काठमाडौँ फान्बो, 1,01,000। 21151327 डम्बर बहादुर राई, डटर शारदा राई, दिक्तेल निर्मली डाँडा 9 फान्बो, 105। अब अर्को हुनुहुन्छ 29 नम्बर 21166002 जितेन्द्र राई रोजी राई अथवा जितेन्द्र साम्पाङ पनि हुन्छ राई, बासा क्याम्बरली 1,06,002।
बसा।
अर्को हुनुहुन्छ 21167105 प्रेमबहादुर राई पर्मिला राई, के अरे काठमाडौँ इलाम बस्नुहुन्छ, फान्बो उहाँ युकेमा फान्बो बस्नुहुन्छ, 1,00,005 रुपियाँ। अब अर्को रह्यो 31 नम्बर 1,16,000 के अरे 21164750 चामबहादुर राई रितामा राई, उहाँको चाहिँ अरू एड्रेस टिपेन, अल्डरसट मात्रै भोजपुर भन्ने सुनेको छु, 1,04,750।
16 47 50। हजुर।
अब 32 नम्बर हुन्छ 21166647 गजेन्द्र कुमार राई प्रज्ञा राई दिक्तेल बेल्टार फान के अरे उहाँको चाहिँ फान्बो लेखेको छ तर ब्राक्नेल हो, 1,05,000 होला कि होइन, के अरे 1,06,047, ए 647 आर्मी नम्बरै हो, सरी।
बेलुका 6000 6000 647। हजुर।
अब अर्को चाहिँ राजेन राई दिक्तेल बामराङ फान्बो 1,05,000। अनि अर्को हुनुहुन्छ 34 नम्बर 21163278 दिलकुमार राई पर्सना राई, अब काठमाडौँ, उहाँ चाहिँ अब ऊ चाहिँ केपिलासगढी, उहाँ चाहिँ आसबेल अब फान्बो एरियामा बस्नुहुन्छ, 1,00,001 रुपियाँ।
एक रुपियाँ।
अनि अर्को हुनुहुन्छ 21159917 विवासरी, सायद छोरीको नाम राखेको होला, बाउको नाम चाहिँ उहाँले यही दिनुभएको छ, विवासरी राई सोमा राई दिक्तेल बुइपा 15
9000।
1,09,917।
हजुर।
अब 36 नम्बर 2115 0968 तिलाबहादुर राई खोबी शोभा राई दिक्तेल हलेसी 1,05,968। अब 37 21163708 केशव राई सावित्री राई फान्बो, मलाई उहाँको पहाड घर चाहिँ सङ्खुवासभा भन्ने बुझेको छु, 1,00,000। अनि अर्को 38 नम्बरमा 21167766 मोहन वर्ण राई दिपा राई दिक्तेल नुनथला, उहाँ चाहिँ युकेमा सायद अब नर्थ होलतिर कता बस्नुहुन्छ भन्ने सुनेको थिएँ, 1,07,766। अर्को 21167902 लक्ष्मण राई माया राई फान्बो, क्या कहाँ छ यो लक्ष्मण फान,
1 लाख। हजुर।
1,01,000, 10,000 होइन सर, 1,10,000।
10,000। 1,10,000। हजुर।
अनि अर्को 21168403 धनबहादुर राई शोभा राई दमक अल्डरसट, उहाँ 1,08,403। अर्को हुनुहुन्छ 41 नम्बरमा 21168658 इन्द्रबहादुर राई दुर्गा राई दमक अल्डरसट 1,08,658।
ज्यू।
अनि अर्को हुनुहुन्छ हिरा माया राई ओखलढुङ्गा, के भन्छ यो चाहिँ अब
ओखलढुङ्गा के अरे बर्नालु।
बर्नालु 3 स्यान्डस बस्नुहुन्छ, 1,01,000।
हजुर।
अनि अर्को हुनुहुन्छ 43 नम्बर 21169332 मणि, के अरे उसको गाउँमा बोलाउने नाम चाहिँ मणि सुन्दर राई हो, म गाउँमा चाहिँ अब चिन्ने नाम चाहिँ अमिर काजी राई रहेछ। अनि दिपा राई काठमाडौँ, ऊ चाहिँ केपिलासगढी के अरे पाथेका भन्ने, उहाँ पहाड चाहिँ पाथेका बस्नुहुन्छ, अहिले चाहिँ काठमाडौँ, अहिले अल्डरसट बस्नुहुन्छ, 1,05,000। 44 नम्बर 21165569 इमान सिंह राई फुलसरी राई भोजपुर, अहिले ब्राक्नेल बस्नुहुन्छ, 55,000। दहेन्द्र, अब अर्को हुनुहुन्छ 45 दहेन्द्र राई मिना राई अब फेरि बोलाउने नाम चाहिँ अब फेरि मिनाको चाहिँ अब गाउँको भएर अलिक प्रचलित भएर श्यामबिरा पनि भन्छ। काठमाडौँ केपिलासगढी पनि हो। उहाँ चाहिँ पहाड चाहिँ यहाँ स्यान्डस बस्नुहुन्छ, 1,00,001 रुपियाँ।
1 रुपियाँ।
अनि 46 नम्बरमा 21167931 मानबहादुर राई, त्यहाँ मान मात्रै रहेछ, कमला राई, बिर्तामोड फान्बो 1,07,931। 47 21 16
होइन, 1 17
21 17 छ, 21 17 05 10 सङ्घर्ष राई, जुनतारा राई, काठमाडौँ। उहाँ चाहिँ अब फेरि उमा चाहिँ मेडिसन जिलिङहामतिर बस्नुहुन्छ, 51,015।
15।
48 नम्बरमा 21 16 86 86 प्रेमबहादुर इलुङबाङ शान्ता लिङखुम त लिङखिम लिङखिम
लिम्बुखिम, लिम्बुखिम, लिम्बुखिम।
लिम्बुखिम यो त। अनि उहाँ चाहिँ तरारा बस्नुहुन्छ, अनि बेलायतमा चाहिँ स्यान्डस बस्नुहुन्छ, 1,08,686।
72।
अनि अर्को हुनुहुन्छ 21 16 60 72 प्रेम राई एन्ड कला राई बसा, के अरे उहाँको चाहिँ अलिकति मैले यो अलिकति हाइलाइट पनि गर्नु भन्नुभएको छ। उहाँले चाहिँ पहिला मेयर साहब स्विन्डन जाँदाखेरि बोल्नुभएको रहेछ होइन, अनि सर्टिफिकेट पनि पाइसक्नु भएको छ अरे, तर उहाँले दिने भनेर उहाँ कन्ट्याक्ट गर्दाखेरि चाहिँ उहाँले टेलिफोन रेस्पोन्स भएन। अनि फेरि उहाँ चाहिँ फेरि मेरो एरियामा बस्छ, मेरो एक्जिक्युटिभ कमिटीमा हुन्छ, त्यसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ हामीबाट दिन्छ। स्विडनको टोली के अरे उहाँले सुन्दै हुनुहुन्छ भने कला राई र प्रेम राईले चाहिँ मबाट दिइसक्नु भएको छ। उहाँले चाहिँ 1,06,072 दिनुभएको छ।
अब उहाँले स्विन्डनमा चाहिँ दिनुहुन्न।
दिनुहुन्न त्यो चाहिँ मैले उहाँले मलाई भन्नु छ, त्यो भएर मैले बिर्सिनु भनेर क्लियर गर्नुपर्छ फेरि। अनि अर्को चाहिँ 21 16 87 10 योगराज राई, शिरकुमारी राई, उहाँको चाहिँ घर सोलु ब्राक्नेल हो, 1 लाख के अरे 17,500 र टोटल जम्मा 53,45,458 के अरे 52 पैसा।
टोटल 58 रुपियाँ
ल
चाहिँ देखाइदिनु अहिले मेयर साहबलाई दिनुपर्छ है,
ए
यो चाहिँ मेयर साहबलाई दिनुपर्छ,
मेयर साहबलाई दिनुपर्छ।
ए हजुर अहिले मेरो त म फेरि अझै पनि के भन्नु चाहन्छु भने यहाँ कति अब हाम्रो यहाँ बोल्दा बोल्दै
अनि देखाउने हो।
देखाउनु त पऱ्यो नि त।
मिस्टेक पनि भएको होला, त्यसमा चाहिँ अब पछाडि उ गरेर के अरे बुझिदिनु होला। अब अरू चाहिँ जो मैले अझै पनि रिपिट गर्न चाहेँ, जो जसले प्रतिबद्धता गर्नुभएको छ ब्याङ्कमा राखेर केही पनि बढ्दैन हजुर, यहाँ राख्नुभयो भने कामहरू छिटो बन्छ, मेयर साहबको सपना छिटो साकार हुन्छ, त्यति चाहिँ बुझ्नु होला, त्यति नै भन्न चाहेँ। धन्यवाद। र अर्को कुरो चाहिँ अब मेयर साहबको यो प्रोजेक्टलाई, यो भिजनलाई हजुरहरूले यहाँ तपाईँहरू हुनुहुन्छ, के भन्छ श्रमदान भन्ने कुरो
हस्तान्तरण गर्ने बेला भयो।
ल यहाँबाट देखाउँ एउटाले
यो जोक चाहिँ होइन। 3-3 वर्ष चाहिँ तपाईँहरूले पछ्याइराख्नु भएको छ, यसरी नै पछ्याइरहनुहोस्। हामी त तपाईँहरूको मिडियाद्वारा हेर्ने मात्रै हो, हेरेर आँखा चाहिँ बिग्रियो, त्यति मात्रै हो।
अघि लगाइदिनु पर्ने नि त।
तर हामीले पनि अब तपाईँहरूले यस्तै राम्रो काम गर्दै जानुभयो भने हामीले पनि सहयोग गर्दैछ। जहिलेसम्म हजुरहरूले राम्रो काम गर्नुहुन्छ हामीले तपाईँहरूलाई यसरी नै सहयोग गर्नेछौँ। धन्यवाद, thank you.
अब हजुरहरू उठेर उहाँहरूलाई हस्तान्तरण गर्नु परेको छ।
एकछिन त दुई शब्द त बोलौँ न, बिट मार्दै अनि हस्तान्तरण गरौँ न।
के
यो हजुरले बोल्दैन त्यहाँ
मलाई एउटा ल्याइदिनु है।
यो चाहिँ कसलाई? यो चाहिँ कसलाई?
उहाँ दाइलाई म ल्याइदिन्छु उहाँलाई।
उता सरलाई लगाइदिउँ है।
यता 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 यता
ए ए यता यता आउनु न यहाँ, फेरि त्यही त दुईवटा लिएर आएको छ, भाइ उता रहेछ।
यता आउनु न भाइ, यो चाहिँ यहाँबाट नआउँछु
ल ल यो
मेयर साहबले
म चाहिँ खदा
यसको यो पनि यसो लगाइदिउँ है सर।
मायाको चिन्ह
ल ल ल धन्यवाद सर।
यो खदा चाहिँ त दाजुहरूलाई दिनु हो
ए खदा खदा ल यो पनि काठमाडौँबाट आएको छ के अरे, यो लगाइदिनु भन्ने खालको।
यो चाहिँ हाम्रो अशोक गुल्मी राई दाइले स्पोन्सर गर्नुभएको हो।
खोइ ल को कसलाई लगाइदिउँ हो?
पर्दैन भयो, पर्दैन पर्दैन, अरूलाई पर्दैन
अहिले त पऱ्यो सर, अहिले त पर्दैन
हो ल तपाईँलाई लगाइदिउँ है सर।
पर्दैन। होइन
मलाई सहयोग गर्नुभयो नि त।
तपाईँलाई पनि लगाइदिउँ ल, दाइलाई पनि लगाइदिउँ हो।
अँ
तर छिटो छिटो लगाउँछु कि म, के अरे आर्मीले
ओ के अरे समालालाई समालालाई।
सलौट हाने यस्तो भइहाल्छ मेरो, होइन ढिलो भइरहेको छ।
मेयर साहब। हजुर, यो हजुर यहाँ
ल हस्, thank you thank you, ल धन्यवाद छ है।
छुव न त, छुव, किन डराइरहेको? ल बसौँ हजुर, बसौँ सबैजना। Thank you. त्यता राख्नु र बस्नु, दिदी पनि बस्नु, तिमी पनि बस्नु, तिमी पनि बस्नु।
यसलाई चाहिँ अब तपाईँकै होला दाइ।
कस्तो कस्तो देखिने नि यहीँ रोमनमा। एनिवेज, यो युकेबाट यहाँहरूले 53,45,458 रुपियाँ 52 पैसाको चेक सहित चाहिँ नि नगद लिएर सहयोग गर्नका लागि आउनुभएको छ। यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अलिकति कस्तो भने एक ठाउँ बसिराख्न म त्यति ऊ लाग्दैन, अनि अघि बसिनँ, अनौठो नमान्नु होला। म चाहिँ यस्तै यस्तै खालको छु होइन, अनि कुदिरहन्छु, बोलिरहनु पर्छ, त्यसले गर्दा यो बिरालो उता लानु।
बिरालोलाई बिरालो छ यहाँ फेरि।
एनिवेज, यो प्रकृति होइन, मुसाहरू पनि भइदिए कति राम्रो हुन्थ्यो होइन।
होस् होस् होस्।
सर्पहरू यस्तो छैन, देख्नै पाइँदैन। हिजो आज मुसा नदेखेको थुप्रो भयो। केही छैन। कमिङ टु the point, के अरे हाम्रो सुम्निमा र पारुहाङको प्रतिमा बनाउने भनेर चाहिँ हामी हिँडिरहेछौँ र थुप्रै हामीले प्रगति पनि गरेका छौँ। अहिलेसम्म त्यहाँ हामीले लाइक अब 1 बिघा 15 धुर जग्गा चाहिँ बैना गर्ने, पास गर्ने भएको छ र बैना पनि अलि धेरै धेरै नै गरेका छौँ। केही अब लाइक अब र केही चाहिँ फेरि त्यहाँ जग्गाहरू चाहिँ अब घर त्यो जग्गा धनी बाहिर भएको कारणले कोही युके हुनुहुन्छ, कोही कता हुनुहुन्छ, त्यसले गर्दाखेरि होइन त्यहाँनिर चाहिँ त्यो चाहिँ के अरे हाम्रो त्यो कोअर्डिनेसन अलिकति उ भएको छ र हामीसँग प्रशस्तै सहयोगहरू होइन यहाँहरूले दिइराख्नु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र रसमुर कम्युनिटी युकेलाई धेरै धेरै धन्यवाद छ, तपाईँ एउटा माध्यम बनेर आइदिनु भएको छ, सरलाई धन्यवाद। दुःख गरेर यहाँहरूले सहयोग गर्नुभएको छ है। सुखले त्यतिकै बोटमा फलेको होइन, बोटमा फलेको पनि टिप्नु जानुपर्छ वास्तवमा होइन। त्यो नरिवल फल्नु त फल्यो, आफै झर्दैन होइन, टिप्नु त पऱ्यो, त्यो त श्रम त गर्नुपर्छ। यसरी श्रम गरेर कमाएको सम्पत्ति चाहिँ यहाँहरूले सुम्निमा पारुहाङको प्रतिमा बनोस् भनेर दिनुभएको छ। त्यो सुम्निमा पारुहाङको प्रतिमा चाहिँ यता माथि बनाउँछौँ। आज कस्तो हुस्सु लागेको छ, ब्याड वेदर है, त्यहाँ देखिन्छ। त्यहाँ जानु भएको छैन भने होइन त्यहाँ पनि एकचोटि जाने समय मिल्यो भने जानु होला। र त्यहाँ चाहिँ हामीले एउटा डाँडा छ, त्यो डाँडाबाट चाहिँ सबै धरानको, त्यो चाहिँ फेरि यस्तो स्पट हो, त्यहाँबाट चाहिँ धरानको 360 डिग्रीको भ्यू देखिन्छ क्या। त्यो डाँडा चाहिँ किन चुज गरेको त मैले भन्दाखेरि त्यो डाँडा चाहिँ एउटा चाहिँ निजी होइन, प्राइभेट प्रोपर्टी हो। प्राइभेट प्रोपर्टीमा गर्दाखेरि चाहिँ त्यो बन त्यो डाँडा त अरू पनि छ र त्यो धेरै तर लाग्छ समय, त्यसले गर्दाखेरि त्यो स्पटमा चाहिँ हामीले पनि बनाउँदैछौँ। र यो सुम्निमा र पारुहाङको प्रतिमा बनिसकेपछि चाहिँ म धरानलाई कल्पना गर्दाखेरि अहिलेभन्दा धरानमा धेरै मान्छेहरू आउनुहुन्छ होइन, पर्यटकीय हबको रूपमा त्यो स्थापित हुन्छ। साथै अब सुम्निमा र पारुहाङलाई आस्थाको प्रतीक पनि मानिन्छ होइन, सबैले नमान्ला, केहीले मान्ला होइन, मान्ने जतिले त्यहाँनिर चाहिँ आफ्नो होइन एउटा धार्मिक स्थलको रूपमा पनि त्यो स्थापित हुन्छ, त्यो चिज हो। त्यसले गर्दाखेरि एउटा पर्यटकीय होइन, धार्मिक र श्रमको है सबै खालका चाहिँ नि पर्यटनको सम्भावना अत्यन्तै धेरै बढेर जान्छ भन्ने मेरो विश्वास हो। र मैले विश्वास गरेको कुराहरू अहिलेसम्म झुट भएको छैन है, त्यस्तो खालको मान्छे पनि हो भनेर भन्दा अलिक फेरि ठुलो कुरा गर्यो भन्ने फेरि कमेन्टमा आइसक्यो होला त्यहाँ है, त्यस्तो छ। त्यसले गर्दाखेरि त्यो चिज छ र त्यो हामीले त्यहाँ बनाउँदैछौँ र त्यो चाहिँ एउटा नेपालकै एउटा चाहिँ नै होइन सम्पदाको रूपमा स्थापित हुनेछ। र त्यो बनाउनका लागि हामीले धेरै कोसिस गरिरहेका छौँ र धेरै समय पनि भयो, थुप्रै लगानी पनि भइराखेको छ होइन। त्यो अत्यन्तै भव्य बनाउने मेरो चाहना हो, मेरो मात्रै चाहना भएर हुँदैन, हामी सबैको चाहना हुनुपर्छ होइन। लगभग हामीलाई अहिलेसम्म लाइक 9-12 करोडको आसपासमा सहयोगहरू प्राप्त भइसकेको छ। थोरैमा पनि हामीले 30 करोड लगानी गरेर बनाउनुपर्छ। That must be very majestic है, त्यो चिज हो। त्यो सामान्य यसो गर्ने, एउटा ढुङ्गा राख्ने अनि भन्ने खालको होइन होइन, त्यो त्यस्तो हुनुपर्छ। त्यहाँ हामी पछि प्रोटेक्सनको लागि पनि 15 जना त त्यहाँ हाम्रो सेक्युरिटी उस हुन्छ होइन, थोरैमा पनि त्यो तुवाचुङमा जे भयो त्यस्तो हुँदैन होइन। सुम्निमा र पारुहाङको प्रतिमा चाहिँ तोडफोड गरेर चाहिँ घोपटोप भइराखेको देखियो। त्यस्तो खालको चाहिँ गतिविधि हामीले कसैले पनि गर्नु पनि हुँदैन। We are born to create, we are not born for destruction होइन, not to destroy भन्ने कुरा बुझ्नु जरुरी छ। यो चाहिँ इङ्ग्लिसमा किन भनेको भन्दाखेरि रसमुरबाट आएको कारणले। फेरि इङ्ग्लिस बोल्यो त्यसले ब्रोकन इङ्ग्लिस भन्नु होला, ब्रोकन होइन, फेरि म टिचर पनि हो, फेरि त्यता पनि अलिअलि भन्नुपर्छ क्या, त्यहाँ विरोधीहरू पनि आइरहेछ नि त, त्यसले गर्दा अलिअलि ब्रेक लाउनुपर्छ। त्यसले गर्दाखेरि हामी चाहिँ किन जन्म्यौँ? सृजना गर्नका लागि, रचना गर्नका लागि, बनाउनका लागि। हाम्रो जहिले पनि हरेक पाइलामा निर्माण, हरेक पाइलामा रचना, हरेक पाइलामा होइन तपाईँको चाहिँ कुनै न कुनै किसिमको राम्रो कार्य र सुधारहरू हुन सक्नुपर्छ भन्न चाहन्छु। र रसमुर टिममा जो जतिले चाहिँ नि अघि नेम लिस्ट यहाँहरूले वाचन गर्नुभयो र को कसले कति सहयोग गर्नुभयो भन्ने पनि आएको छ होइन, उहाँहरूलाई पनि चाहिँ म धन्यवाद दिन चाहन्छु। हामी ले नेपाललाई अब एउटा फाल्टै मनोविज्ञानबाट अगाडि बढाउन चाहन्छु म चाहिँ है, र त्यसको लागि अब हामी अगाडि बढिसकेका छौँ, यहाँहरूले साथ सहयोग गरिराख्नु। श्रमको अभियान अघि तपाईँ आफैले भन्दै हुनुहुन्थ्यो, श्रम के हो वास्तवमा भन्दाखेरि सबै कुरा श्रम हो होइन। त्यो नरिवल देखिन्छ, त्यो नरिवल पनि कसैले रोपेको हो, त्यो रोप्नु श्रम हो होइन। अब फल्यो, अब त्यो टिप्नुपर्छ, फेरि त्यो टिप्ने कृत्य, त्यो टिप्ने कार्यले फेरि श्रम हो त्यो होइन। त्यो त्यसैकै फेरि बोक्रासँग खानु मिलेन होइन, त्यसलाई के गर्नु पर्यो, फुटाउनु पर्यो होला, भोलि त्यहाँबाट चाहिँ खानेकुरा निकाल्नु पर्यो होला, त्यो पनि श्रम हो। सबै कुरा श्रम हो। एउटा सानो उदाहरण। त्यसले गर्दाखेरि त्यो श्रमको अभियान, महाअभियान अब नेपालमा सुरु भइसकेको छ। अस्ति म झापा गएको थिएँ, त्यहाँदेखि त झन् साह्रो त्यहाँ आधी बेरी आइराखेको छ होइन। श्रमदान त्यहाँ हाम्रै जतिको सङ्ख्या मैले देख्दै थिएँ। बधाई दिन चाहन्छु समिताजी लगायतका छैन टिम जति त्यहाँ हुनुहुन्छ होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब काम गरेको गरेकै, काम गरेको गरेकै, यो अब राति पनि काम गर्नुपर्छ, दिनले मात्रै पुगेन होइन। अब यहाँ भर्खर मैले नर्सरीमा पढाउँदैछु क्या श्रमको बारेमा चाहिँ, भर्खर नर्सरीमा छ मान्छे, एकछिन गयो गर्मी भयो, एक घन्टामा के को त्यतिले हुन्छ, आम्मामामामामामामामा श्रम 19 घन्टा गर्नुपर्छ, 19 घन्टा चाहिँ गर्नैपर्छ, किनभने चाइनिजले 18 घन्टा गर्छ अरे क्या, 1 घन्टा प्लस गर्नु पऱ्यो नि होइन। अनि कहिले भेट्ने त चाइनालाई हामीले होइन। आफ्नो प्रगति भयो भएन भनेर चाहिँ छिमेकीलाई हेर्नु भन्छ नि होइन, छिमेकीलाई हेर्नुपर्छ, वा भनेर हुँदैन। त्यसले गर्दाखेरि छिमेकी मुलुकलाई होइन जित्ने गरी श्रम गर्नुपर्छ। यो हाम्रो सुरुवात मात्रै छ, भर्खर हुँदैछ, पसिना तत्तु रु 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 बगेको हुनु पर्यो होइन। गर्मी भयो भन्छ, के को गर्मी भयो? हिजो गर्मी भयो बेकार, के गर्मी, शीतल थियो मलाई त, शीतल न शीतल थियो होइन। गर्मी भयो जाडो भयो भन्छ होइन। ओह सरहरू युकेमा हुनुहुन्छ, कुनै कुनै ठाउँमा यति यति तपाईँको चाहिँ नि हिउँ हुन्छ, त्यस्तोमा पनि बसिरहेछ मान्छे। हामीलाई चाहिँ जाडो भइहाल्नु अरे होइन। साउदीतिर जाउँ त, कतारतिर जाउँ होइन, त्यहाँ कस्तो छ, हामीलाई चाहिँ गर्मी भइहाल्यो अरे। फेरि नेपालीहरू चाहिँ कस्तो रहेछौँ भनेदेखि हामी चाहिँ एकदम अल्छी होइन, शौखिन होइन, गफ गरेर खाने, गफ गर्ने मान्छे फेरि ठुलो, राम्रो गफ गऱ्यो भने ठुलो नेता, ऊ त बेसरी बाठा होइन। काम गर्ने मान्छे चाहिँ ओइ पर जा भन्छ क्या काम गर्नेलाई चाहिँ। त्यसले गर्दा त्यो मनोविज्ञानलाई पनि भत्काउनुपर्छ। अब कतिले भन्नुहुन्छ के साह्रो बोलेको भन्नुहुन्छ, बोलेको होइन, यो बिर्को खोलेको, नेपाली समाजको दिमागमा लागेको ढक्कन त्यो खोल्नुपर्छ हामीले। अब सबैलाई बोल्नुहोस् भन्छु म त, बोलेर मात्रै हुँदैन, फेरि काम पनि गर्नुपर्छ। हाम्रो धरानमा अझै थुप्रै मान्छेहरू श्रमदानमा आउनु भएको छैन, आउनुहोस् तपाईँहरू। काम चाहिँ भ्याक्कर गर्नु, देशलाई सम्झिने, काम गरेको गरेकै गरेको। चाइनालाई भेटाउनु छ नि त, 100 वर्ष छोडेर गइसक्यो है, कहिले भेटाउने है, त्यो चिज हो। त्यसले गर्दाखेरि काम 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 काम, ल भनौँ एकचोटि, क्या लजाएर, कामै काम कामै काम कामै काम होइन, काम मात्रै काम मात्रै।
काम मात्रै काम। बिहान उठेदेखि बेलुकासम्म, बेलुकादेखि बिहानसम्म कामको काम गर्नुपर्छ होइन। धेरै तपाईँको चाहिँ नि हामीले यता त्यता भनिराख्नु हुँदैन। यो चाहिँ नि यो हामी एकदम अल्छी छौँ, त्यसले गर्दाखेरि त्यो खालको एउटा हुटहुटी पनि बोकेका छौँ हामीले। र हामीले सुम्निमा पारुहाङको अब शिलान्यास गरिसकेपछि त्यहाँ पनि हाम्रो काम हुन्छ। सर्दु खोलादेखि माथिसम्म हामी ढुङ्गा पास गर्छौँ, त्यो प्रमित लाग्दो हुन्छ होइन। माथि सेटेलाइटबाट हेर्दाखेरि देखोस् न स्पेसबाट के गर्दैछ हौ यिनीहरूले होइन। 3 लाइन बस्नुपर्छ, फेरि एक लाइनले हुँदैन, एक लाइनले हुँदै हुँदैन, 3 लाइन मान्छे उता भित्तामा बिचमा यता पास गर साथी हो, तलबाट यस्तो यस्तो गएको छ है, माथि स्पेसबाट हेर्ने गरी काम गर्नुपर्छ। हरेक मान्छेले बेल्चा किन्नु अब घरमा होइन, गैँती किन्नु है, बेल्चा र गैँती बोक्ने कुदिने त्यस्तो दिन अब हामीले ल्याउनुपर्छ। त्यो पनि म भन्न चाहन्छु, यतिकै हावामा हुँदैन है। म यो पार्टीको यो जातिको भन्नु पनि छोड्नुपर्छ, हुँदैन, देश विकास हुँदै हुँदैन त्यसरी। त्यसले गर्दाखेरि पार्टी जाति धर्म के के भन्नेहरू छ, हामीलाई विभाजन गर्ने ती पर्खालहरू माथि चढेर हामीले हेर्नुपर्छ, त्यो पर्खाल भत्काउनुपर्छ इनफ्याक्ट है। तपाईँ हामी एउटा हो होइन, एउटै फ्यामिली हो, नेपाली सबै एउटा फ्यामिली हो होइन। त्यसले गर्दाखेरि हामी त्यस दिशामा जानुपर्छ। र यो सुम्निमा र पारुहाङको प्रति के अरे जुन प्रतिमा हामी बनाउँदैछौँ त्यो पनि हामी छिटै बनाउँछौँ। र तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु जो जतिले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ मिडिया मार्फत देश विदेशमा रहेर होइन। र यस्ता तपाईँको चाहिँ सहयोगहरू थुप्रै ठाउँमा अब चाहिँ नि भइराखेको छ। हङकङमा पनि झन्डै भएको थियो, हङकङमा पनि झन्डै भएको थियो। त्यहाँ चाहिँ अलिक धेरै राजनीति गर्छन् कि के जस्तो लाग्यो होइन। म फेरि पनि भन्न चाहन्छु, हङकङमा राजनीति नगर्नु। त्यो तपाईँहरूले गर्दै गरेको राजनीति नेपालमै फेल भएर हर्क साम्पाङ आइसक्यो क्या है, विकल्पको रूपमा होइन। म यो पार्टीको नेता, त्यो नेताले केही सिकाएको छैन, खालि अर्काको खुट्टा तान्ने होइन, झोलामाथि झोला बोक्ने होइन, गफ गरेर खाने, यताको उता यताको यता। यो भएको कारणले गर्दाखेरि अब त्यो खालको झोले राजनीति हङकङमा गरिराख्नु भएको छ भने त्यो छोड्नुहोस् होइन। तपाईँको कुनै दिन धरान आउनुभयो भने ढुङ्गा ठुल्ठुलो बोक्नुपर्छ, 30 केजी 35 केजी 50 केजीकै उचाल्दा स्याबास है। सबभन्दा ठुल्ठुलो ढुङ्गा उचाल्नेलाई त कहिलेकाहीँ त म त फुलको माला लगाइदिउँ कि भनेर ल्याउ न तिमीले अलिक बनाएर लगाइदिनुपर्छ
हुन्छ दाजु।
होइन, लगाइदिनुपर्छ। त्यो चिज छ, त्यो चिज छ होइन। ढुङ्गा होइन, जिम्मेवारी हो। हामीले हिजो बोकेको त्यो ढुङ्गा भन ठाने होला, ढुङ्गा होइन, त्यो त जिम्मेवारी हो, यो देशको जिम्मेवारी बोक्या हो हामी है। म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। केही युवा युवतीहरू पनि मसिनाहरू पनि आउनुभएको थियो होइन। इभन नायिका बिना बुढाथोकी उहाँ ठुलो हाम्रो समर्थक हुनुहुँदो रहेछ, उहाँले पनि बोक्नुभयो अलिअलि बिचरा, जापानमा हुनुहुँदो रहेछ अहिले। र त्यो भन्न चाहन्छु, सबैलाई धन्यवाद छ। र वान्स अगेन हाम्रो सर र भतिजलाई धन्यवाद र रसमोर टिम कम्युनिटीलाई धन्यवाद दिन चाहन्छु। युकेमा चाहिँ विभिन्न ठाउँमा कम्युनिटी हुँदो रहेछ होइन, त्यहाँ कम्युनिटी हलहरू हुँदो रहेछ, अनि त्यो राम्रो लाग्यो मलाई अभ्यास होइन। र वान्स अगेन फेरि युकेमा पनि भन्न चाहन्छु होइन, नेपालको राजनीति त्यहाँ नगर्नु होइन, यहाँ चाहिँ बरु त्यहीँको राजनीति गर्नु। कोही त मेयर पनि हुनुभएको रहेछ त्यहाँ होइन, कोही काउन्सिलर के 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 भन्ने हुनुभएको रहेछ, त्यहीँको गर्नु, जहाँ बसिन्छ त्यहीँको राजनीति गर्ने हो क्या। हैट। अनि हङकङमा चाहिँ नेपालको राजनीति गरेर कहाँ हुन्छ, नेपालमै त्यहाँ फेल भइसक्यो होइन, त्यो गर्नु हुँदैन। That's why म त्यो भन्न चाहन्छु। र सबैजनालाई धन्यवाद छ, हाम्रो समला बहिनी, मिना दिदी, पूर्ण सर, हाम्रो चाहिँ यता दत्त दाई र सबैजना होइन, दानबहादुर दाई, सबैजना पत्रकारहरूलाई पनि धन्यवाद छ। सधैँभरि विकासका लागि पत्रकारिता गर्नु होइन, जे छ त्यो देखाउनु होइन। हर्क साम्पाङको अनुहार यस्तो छ, यसलाई राम्रो बनाएर प्रस्तुत नगर्नु है, यस्तो खाल्डाखुल्डी भएको छ भनेर भन्नु, भन्नुको मतलब साङ्केतिक रूपमा बोलिरहेको छु मैले होइन। मैले गरेको नराम्रो कुरालाई नराम्रै भन्नु, राम्रो कुरालाई राम्रै भन्नु होइन। तपाईँहरूलाई कतिलाई चाहिँ अब अर्कैको झोले पनि भनेको सुन्छु होइन, त्यो होइन, मेरो झोला छैन, म आफै रित्तो छु, मेरै झोला छैन, म कहाँ पत्रकारलाई झोला बोकाउँछु, कहाँ साथीभाइलाई झोला बोकाउँछु, बरु जाऊ पऱ्यो ढुङ्गा चाहिँ बोकाउँछु, क्यामेरा पर राखेर ढुङ्गा बोका भन्छु।
मेरो झोला छैन। त्यसले गर्दाखेरि कोही कसैले एकछिन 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 है, मेरो पुच्छर पनि छैन, म मान्छे हो, बाँदर थोडा हो, बाँदर थोडा हो, उहाँहरू जस्तो लाग्दो रहेछ होइन, उहाँहरूको चाहिँ छ, के अरे म चाहिँ मान्छे भएको कारणले पुच्छर छैन है, मेरो पुच्छर पनि छैन, झोला पनि छैन। र पत्रकार साथीहरूले जे जति योगदान गर्नुभएको छ हाम्रो श्रम अभियानदेखि लिएर यो चाहिँ सबै खालको, यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। यति भने शुभ दिन, नमस्कार।